नमस्कार, यो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। केन्द्रमा बनेको नयाँ राजनीतिक समीकरणले प्रदेश सरकार समेत प्रभावित। एमालेको नेतृत्वको प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेश सरकार जोखिममा। बर्दियामा विगतको तुलनामा वन्यजन्तुको शिकार निरुत्साहित। शिकार विरोधी इकाइ सक्रिय भएपछि वन्यजन्तु संरक्षणमा सहज। मिथिला मध्यमिकी परिक्रमा यात्री महोत्तरीको मडईमा छैठौं दिनमा आइपुगेका यात्रीलाई मिथिला परम्परा अनुसार स्वागत। र 500 घरधुरी रहेको दैलेखको चामुण्डाविन्द्रासैनी नगरपालिकामा पिउने पानीको चरम अभाव। 2 करोड बढी रकम खर्च भए पनि कुवाको पानी पिउन बाध्य। अब प्रदेश न्युज विस्तारमा। बर्दियामा विगतको तुलनामा वन्यजन्तुको शिकार निरुत्साहित बन्दै गएको छ। समुदायमा आधारित शिकार विरोधी इकाइ तयार भएसँगै वन्यजन्तुको अवैध शिकार घटेको हो। सिबिएपीयू अभियानमा जोडिएसँगै लागुपदार्थ तथा कुलतमा फँसेका युवा समेत आफ्नो पेसामा केन्द्रित भएका छन्।
बर्दियामा कुनै समय वन्यजन्तुको चोरी सिकारीको अवस्था भयावह थियो। सरकारवाला निकाय दिनरात खटिए पनि चोरी सिकारी नियन्त्रण बाहिर थियो। अझ द्वन्द्वकालमा त नेपाली सेना र डिभिजन वन कार्यालय बर्दियाको सम्पूर्ण स्रोत साधन खर्चिएर समेत शिकार रोक्न नसक्ने अवस्था थियो। बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तु जोगाउन समुदाय नै परिचालन गर्नुपर्ने देखिएसँगै 2064 सालमा समुदायमा आधारित शिकार विरोधी इकाइ तयार गरियो। सुरुवातमा 45 जना युवाको सहयोगमा सुरु भएको इकाइमा हालसम्म 3300 बढी व्यक्ति जोडिएका छन्। अभियानमा जोडिएसँगै व्यक्तिगत क्षमतामा विकास साथै नेचर गाइडको रूपमा काम गर्न योग्य भएको सिबिएपियुका सदस्य बताउँछन्।
सिबिएपियुकै आयोजनामा हामीले चाहिँ नेचर गाइडको तालिम यहाँ चाहिँ नेसनल पार्कको सहयोगहरूमा चाहिँ तालिम आयोजना भएको थियो। अनि त्यसमा चाहिँ मैले सिबिएपियुको माध्यमबाट म सिलेक्ट भएर चाहिँ नेचर गाइडमा आबद्ध भएँ र त्यसरी अहिले नेचर गाइड भइसकेपछि अहिले धेरै ठाउँको, धेरै विदेशको अनि नेपालकै पनि स्थानीय पर्यटकहरूलाई चाहिँ जङ्गलमा घुमाउने, सफारीहरू गराउने र यसले चाहिँ आय आर्जनमा चाहिँ आम्दानी सहित र हाम्रो सँगसँगै गाउँघरमै रहेर हाम्रो समुदायमा अवेरनेसको प्रोग्रामहरू गर्नमा चाहिँ मद्दत पुर्याइरहेको छ।
हामीले चाहिँ अब विशेष गरी सामुदायिक वनमा चाहिँ अब अनुगमन गर्ने, त्यहाँ वन्यजन्तुहरूको अवस्थाबारे जानकारी गराउने निकुञ्जसँग, अनि यदि कुनै इलिगल एक्टिभिटिजहरू भइरहेको छ भने सूचना पुगाउने, त्यस्तो काम चाहिँ सिबिएपियुले गर्ने गर्छ।
बजेट अभावका बीच कुलतमा लागेका युवालाई मनोसामाजिक परामर्श दिएर वन्यजन्तु संरक्षणमा लगाउन सहज थिएन। आज तिनै युवाहरूको बलमा बर्दिया राष्ट्रिय निकुञ्जले संरक्षणको क्षेत्रमा फड्को मारेको छ। उनीहरूले कतै चोरी सिकारीको सूचना पाए निकुञ्जलाई जानकारी गराउँछन्, जसको प्रत्यक्ष असर बर्दियामा बाघको संख्या दोब्बर हुनुले प्रस्ट्याउँछ।
विगत दिनमा यहाँ चाहिँ वन्यजन्तुको अवैध चोरी शिकारको सम्भावना धेरै पनि हुन्थ्यो र धेरै जनावरहरू मरेका पनि थिए। सो सिकारीहरू चाहिँ खुल्ला इन्डियाबाट पनि नजिक भएको ठाउँ उनीहरू आउने, शिकार गर्ने, यहीँका स्थानीय मान्छेहरूलाई पनि प्रयोग गर्ने र तिनी लोभ लालचमा करकापमा पनि ती मान्छेहरू चाहिँ प्रयोग भएर वन्यजन्तुको शिकारमा, विशेष गरेर गैँडा लगायत अन्य जनावरको शिकारमा संलग्न थिए। पछि 64 पछि जब हामी स्थानीय युवाहरू जसरी सिबिएपियु अरू समुदाय पनि सरकारसँगै निकुञ्जसँगै समन्वय गरेर हामी यो संरक्षणको सहायतामा लागिसकेपछि अहिले पछिल्लो समय यो क्षेत्रमा चाहिँ चोरी शिकारका घटनाहरू एकदमै न्यून छ। ठुला जनावरको त जिरो पोचिङै छ।
सिबिएपियुले अवैधानिक शिकार न्यूनीकरणमा समुदायलाई शिक्षित गर्ने, वृद्ध एवं बालबालिका मात्र भएका घरमा वन्यजन्तुले दुःख दिएमा सहकार्य गर्ने, मानव बस्ती पसेका वन्यजन्तुलाई निकुञ्जको सहकार्यमा वन फर्काउने, नेपाली सेना र निकुञ्जको सहकार्यमा दिवा एवं रात्रिकालीन गस्ती सञ्चालन गर्ने, वनमा फालिएका प्लास्टिकजन्य फोहोर व्यवस्थापन गर्ने लगायतको काम गर्छ। हिजो आज सिबिएपियु मोडलको अध्ययन गर्न विदेशी पर्यटक बर्दिया पुग्ने गरेका छन्।
We have learned something about animals, yeah, in the field because we are installing camera traps.
मैले नेपालमा आएर जनावरको बारेमा जाने, track गर्ने क्यामेरा कसरी लगाउने सिकेँ, जनावरले कसरी व्यवहार गर्छन् जाने, चोरी शिकार नियन्त्रण गर्न कसरी गस्ती गर्ने भन्ने कुरा पनि मैले अझ राम्ररी नेपाल आएर सिकेँ।
So we are learning very important stuff about animals' behavior, and we will definitely use it in our educational program about in Republic to tell the people how it works here in Nepal.
सीबीएपीयू अभियानले आफूसँग सहकार्य गर्दै आएका युवालाई सिप विकासको तालिम दिने, जीविकोपार्जन र रोजगारीसँग जोड्ने काम गरेको छ। विगतमा बाटो बिराएका युवा सीबीएपीयूको अभियानसँगै प्लम्बर, ड्राइभर, नेचर गाइड, माछा पालन, होमस्टे सञ्चालन लगायतका तालिम लिएर आत्मनिर्भर समेत बनेका छन्। ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषि वाग्लाको रिपोर्ट।
केन्द्रमा बनेको नयाँ राजनीतिक समीकरणले प्रदेश सरकार समेत प्रभावित बन्ने देखिएको छ। केन्द्रमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, नागरिक उन्मुक्ति लगायत 8 दल सम्मिलित गठबन्धन बनेपछि प्रदेशमा एमाले नेतृत्व गरेको सरकार धरापमा परेको हो। माओवादी केन्द्रको समर्थनमा एमालेको नेतृत्वमा बनेको प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेश सरकार जोखिममा छन्।
प्रदेश 1मा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले 60 सांसदको समर्थनसहित मुख्यमन्त्री बनेका थिए। उनलाई एमालेका 40 सहित माओवादी केन्द्रका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 र जनता समाजवादी पार्टीका 1 सांसदले समर्थन गरेका थिए। 93 सांसद रहेको प्रदेशसभामा बहुमतका लागि 47 सांसद आवश्यक पर्छ। राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। नयाँ गठबन्धनमा काङ्ग्रेस सहित माओवादी केन्द्र र जसपा पनि सम्मिलित भएपछि प्रदेश 1 सरकार अल्पमतमा परेको छ। माओवादीले अहिलेसम्म कुनै निर्णय नगरे पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना बलियो छ। नयाँ गठबन्धनमा आबद्ध दलले समर्थन फिर्ता लिएमा प्रदेश 1 सरकारसँग एमालेका 40 मात्रै सांसद रहनेछन्। उसँग बहुमतका लागि 7 सांसद अपुग हुन्छ। प्रदेश 1मा अहिले काङ्ग्रेसका 29 र एकीकृत समाजवादीका 4 सांसद प्रतिपक्षमा छन्। माओवादीले तत्कालै सरकारलाई दिएको समर्थन फिर्ता नलिने आशामा एमाले नेतृत्वको सरकार छ। संविधानको धारा 168(3) अन्तर्गत बन्ने सरकारको नेतृत्व पनि एमाले नै पाउने भएकाले राप्रपा र जसपालाई मनाएर बहुमत पुर्याउन सकिने बुझाइ एमालेको छ।
यदि विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो सरकार चाहिँ संविधानको धारा 168 को 2 बमोजिम बनेको। स्वाभाविक ढङ्गले दुईको सरकार चाहिँ टुटिसकेपछि हामी नेकपा एमाले नै पहिलो ठुलो दल भएको नाताले 68(3 बमोजिम हामीले सरकारको दाबी गर्न सक्छौँ। त्यो बेलामा सरकारको दाबी गर्दा स्वाभाविक ढङ्गले प्रदेश प्रमुखले हाम्रो दलको नेतालाई प्रदेश प्रमुखमा नियुक्ति गर्नुपर्ने हुन्छ र फेरि त्यो सरकारले पनि 30 दिनभित्र विश्वास मत दिनुपर्छ। त्यो बेलामा हामीले अहिलेको समीकरण हेर्दा सरकारमा रहन्नौँ तर हामी एमालेलाई विश्वासको मत दिन्छौँ भनेर राप्रपाले भन्न सक्छ। त्यो परिस्थिति पनि कुनै न कुनै हिसाबले सम्भावना अहिले पनि छ।
केन्द्रमा नयाँ राजनीतिक मोड सुरु भएपछि गण्डकी प्रदेश सरकार पनि धर्मराउने पक्का छ। एमाले संसदीय दलका नेता खगराज अधिकारी एमालेका 22, माओवादीका 8, राप्रपाका 2 र स्वतन्त्र गरी 33 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 सांसद चाहिन्छ। राप्रपा सरकारबाट बाहिरिएपछि माओवादीले साथ नदिँदा सरकारलाई बहुमत पुग्न सम्भव छैन। गण्डकीमा काङ्ग्रेसका 27 सांसद छन्। काङ्ग्रेस र माओवादी मात्रै मिल्दा पनि गण्डकीमा सरकार बनाउन आवश्यक बहुमत सजिलै जुट्छ। काङ्ग्रेसले केन्द्रमा बनेको गठबन्धन अनुरूप नै गण्डकीमा सरकार गठनको पहल सुरु गर्ने छनक देखिएको छ।
सरकारले अब एमालेको चाहिँ कस्तो खालको धारणा रहन्छ सङ्घको हिसाबमा र सङ्घमा अब कस्तो खालको चाहिँ परिवर्तन आउँछ त्यो अनुसार नै प्रदेशमा पनि स्वाभाविक रूपबाट त्यही अनुसारकै गठबन्धनकै सरकार, अब अहिलेको नयाँ पुरानो र नयाँ गठबन्धन भनौँ न, पहिला 5 दलीय गठबन्धन थियो भने अहिले अरू तिनवटा नयाँ पार्टीहरू पनि थपिनु भएको छ। 8 दलीय गठबन्धनको हिसाबबाट नयाँ चाहिँ अब मन्त्रीमण्डल अथवा सरकारको चाहिँ स्वरूप बन्छ भन्ने मलाई लाग्छ।
गण्डकीमा माओवादी केन्द्रले भने तत्काल सरकार फेरबदल प्रक्रियामा नलाग्ने बताएको छ। उसले सरकार फेर्ने बारे सोच्न राष्ट्रपति निर्वाचन परिणाम पर्खिने भनेको छ।
राष्ट्रपतिको चुनावपछि मात्रै सबै कुरा थाहा हुन्छ।
भनेपछि राष्ट्रपतिको चुनावको परिणाम कस्तो आउँछ त्यही हिसाबले।
त्यही हुन्छ। राष्ट्रपतिको चुनावको परिणाम आउँछ अनि त्यसपछि सबै कुरा फाइनल हुन्छ।
हजुर, राष्ट्रपति भनेको अब राजनीतिक हिसाबले त यो पोलिटिकल कोर्स नै नयाँ सिराबाट जाने देखियो नि, होइन र? तपाईँलाई के लाग्छ
यो अब सम्भावना छ, फेरि नयाँ सिराबाट जाने सम्भावना पनि छ।
नयाँ सिराबाट जाने?
पुरानै तपाईँको जुन हिसाबले गठबन्धन थियो त्यही गठबन्धन बिउतिन्छ त अब?
थोरै हिजो आजको चाहिँ झलक देख्दाखेरि त्यो सम्भावना भयो।
हजुर, भनेपछि पुरानो गठबन्धनलाई बिउताउने
अब सम्भावना देखिन्छ, पुरानो गठबन्धनलाई भ्युताउने सम्भावना पनि देखिन्छ।
केन्द्रको समीकरणले लुम्बिनी प्रदेश सरकार पनि दुर्घटनाको डिलमा पुगेको छ। एमाले संसदीय दलका नेता लीला गिरी एमालेका 29, माओवादीका 10, राप्रपाका 4, नागरिक उन्मुक्तिका 4, जसपा र जनमतका 3 र 3 तथा 2 जना स्वतन्त्र गरी 55 जनाको समर्थनसहित मुख्यमन्त्री बनेका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छन्। लुम्बिनीमा काङ्ग्रेसका 27, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 सांसद छन्। राप्रपाले सरकार छोड्ने निर्णय गरिसकेको अवस्थामा नयाँ 8 दलीय गठबन्धनमा आबद्ध दलले समर्थन नगरे लुम्बिनी सरकार पनि ढल्नेछ। लुम्बिनीमा एमालेसँग 29 सांसद मात्रै छन्। जिल्ला ब्युरो, ग्यालेक्सी 4K।
Khotang बजारको सडक ढलानको काम 6 महिनादेखि अलपत्र परेको छ। 2 करोड 69 लाख रुपैयाँमा धुलीखेल निर्माण सेवाले एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2077 असार सडक ढलान तथा डीबीएसटी कालोपत्रेको ठेक्का पाएको थियो। त्यसयता सम्झौता अवधि थप गर्दै आए पनि गत असारदेखि निर्माण कार्य रोकिएको छ।
उहाँसँग हाम्रो सम्पर्क छैन होइन, अहिले उहाँहरूले फोन उठाउनुहुन्न। अब अफिसका इन्जिनियर साहबहरूले यसको चाहिँ अब खास चाहिँ यसको ठेक्का तोडिसक्यो भन्ने छ। अब कि म्याद थप गर्नु के गर्नुभयो? यसको चाहिँ सुरु 77 असार हो भने अन्त्य चाहिँ 79 माघ भन्ने रहेछ। अब उहाँहरू अहिलेसम्म सम्पर्क हुनुहुन्न।
700 मिटर आरसीसी ढलान र करिब 600 मिटर डीबीएसटी कालोपत्रे गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर निर्माण कम्पनीले दुई पटक म्याद थप गर्दा समेत 60% मात्रै काम भएको छ। ढलानका क्रममा ढिलासुस्तीसँगै गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 1500 किलो गाँजा, 13 किलो चरेस र हतियारसहित 5 जना पक्राउ गरेको छ। प्रहरी टोलीले कैलाश गाउँपालिका 6 दुम्सी खर्क स्थित जितबहादुर मोक्तानको गोठबाट भरुवा बन्दुक 1 थान, कटुवा पेस्तोल 1 थान, 6 राउन्ड गोली सहित लागु औषध गाँजा 1515 केजी, चरेस 13 केजी फेला पारेको हो। लागु औषध फेला पारेपछि घरधनी सहित प्रहरीले विजय मोक्तान, रत्न घले, अशोक घले, शिखर घलेलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम कारवाही अघि बढाइएको मकवानपुर प्रहरीले जनाएको छ। मिथिला मध्यमिकी परिक्रमा यात्री महोत्तरीको मडई आइपुगेका छन्। झाँकी, भजन कीर्तन, बाजागाजासहित सोमबार जनकपुर धामबाट सुरु परिक्रमा हनुमाननगर, भारतको कलाणेश्वर, गिरिजास्थान, मटिहानी, जलेश्वर हुँदै आज मडई पुगेको हो। परिक्रमामा सहभागी भक्तजनलाई समाजसेवी, प्रशासनिक र सुरक्षा निकायका उच्च अधिकारी सहित राजनीतिक कर्मीले मिथिला परम्परा अनुसार पूजापाठ गरी स्वागत गरेका छन्। परिक्रमा यात्री भोलि महोत्तरीको ध्रुवकुण्ड प्रस्थान गर्ने कार्यक्रम छ। मिथिला परिक्रमामा सहभागीले नेपालतर्फ 107 र भारततर्फ 26 गरी 133 किलोमिटर दूरी पार गर्नेछन्। पदयात्रामा नेपाल र भारतबाट ठूलो संख्यामा साधु सन्त, नागाबाबा, सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता रहेको छ। 18औं शताब्दीदेखि मध्यमिकी परिक्रमा मनाइँदै आएको मिथिला महात्म्यमा उल्लेख छ। धर्मयात्रामा सहभागीले रात्रि भजन कीर्तन गरी 15 दिन बिताउँछन्। पूर्णिमाका दिन बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरेपछि समापन हुनेछ। दैलेखको चामुण्डाविन्द्रासैनी नगरपालिकामा खानेपानीको समस्या नयाँ होइन। 500 घरधुरी रहेको नगरपालिकावासी धारा नहुँदा कुवाको पानी पिउन बाध्य छन्। सफा खानेपानीको अभावमा दैनिक क्रियाकलाप नै प्रभावित भइरहेको छ। खानेपानी ल्याउन 2 करोड बढी रकम खर्च भइसक्दा पनि दैलेखवासीले शुद्ध पिउने पानी पाउन सकेका छैनन्।
दैलेखमा 500 घरधुरीलाई खानेपानी खुवाउन सरकारले 13 वर्षअघि मजुवा खानेपानी आयोजना बनाउने निर्णय गर्यो। 9 करोड 33 लाखको आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर निर्माण सुरु भएको 13 वर्षदेखि मजुवा खानेपानी परियोजना अलपत्र छ। कुवाको पानी खान बाध्य वृन्दासैनी नगरपालिकाका बासिन्दाले खानेपानीको समस्या झेलिरहेका छन्। खानेपानी परियोजना बनाउन 2 करोड रकम खर्च भइसकेको छ, बाँकी काम भने अघि बढेको छैन।
त्यो खानेपानी आयोजना हरेक वर्ष सानोतिनो बजेट आउँछ, केन्द्र सरकार र यहाँ नगर सरकारले पनि छुट्याउँछ, तर त्यो बजेटलाई सही सदुपयोग गर्नको लागि एक खालको मेकानिजमले राम्रो काम गरे देखिएन, पहिलाको पनि अहिलेको पनि। अब त्यो संरचनाले उपभोक्ता समिति मार्फत गराउने चलन रहेछ। त्यो चलनले चाहिँ अब उपभोक्ता समितिले राम्रो काम गरेर चाहिँ पानी पुर्याउने ठाउँसम्म पुर्याएको अवस्था छैन।
खानेपानीको समस्याका कारण दैनिक कामकाजमा नै समस्या देखिएको छ। पानीको समस्याका कारण विद्यालयमा शौचालय प्रयोग हुँदैनन्। वृन्दासैनी माध्यमिक विद्यालयका विद्यार्थी शौचका लागि जङ्गल धाउनुपर्ने बाध्यता छ।
स्कुल नास्ता खाने बेला पानी मिल्दैन, घर आएर लिनुपर्छ। दिसा पिसाब गर्ने बेला जङ्गल आउनुपर्छ। स्कुलमा पढाइ पनि त्यत्तिकै छुट्छ। दिसा पिसाब लागेपछि टोइलेट त छ, टोइलेटमा पानी हुँदैन।
मजुवा खानेपानी बनाउन 25 वर्ष अघि नै सर्वेक्षण भएको थियो। सर्वेक्षण भएको 12 वर्षपछि आयोजना बनाउन रकम विनियोजन भयो। खानेपानी ल्याउने नारासहित धेरैले चुनाव पनि जिते, तर दैलेखवासीले विशुद्ध खानेपानी पाएनन्।
10-12 वर्ष तब्बी भयो। मजुवा पानी ल्याउँछौँ भनिकन एकचोटि ल्याए, अब पर पर उता उतै पाइप काटिकन पनि उतै चलाया। यहाँ त एकै 2-4 दिन भेटियो मात्रै, यता आउनु दिएनन्।
अनि छोराछोरीलाई नै कहिले पानी ल्याउन जाऊ भनेर त्यहीँ धारामै 4-5 बजिहाल्छ, अनि स्कुल कसरी पठाउने? अनि चुनावको बेला आउँछन् दिदी बहिनी आमा बुवा भनेर ढोग गर्छन् होइन, तर यस्तो गर्छौँ हामी उस्तो गर्छौँ भनेर। तर कोही पार्टीले नि जिते नि कोही केही गर्दैनन्, आफ्नै घर बनाउने आफ्नै उ गर्ने गर्छन् के।
कमसेकम 15-20 जना भाइहरू दुखी भएर यहाँबाट आफ्नो सरहद गइसके, पानी नपाएर दुःखले गएका छन् भने अब उनको अलि भए खाए भए ऊ गइसके, हामी नभएको मान्छे जाने कहाँ? केही छैन, उन्नति पनि छैन, कहीँ किनेर बनाउला भन्नु पनि सकिन्न। अब हामीले त यस्तै मर्नुपर्ने स्थिति भइरहेको छ। हेर्नुहोस्।
दैलेखको प्यास मेटाउन विनियोजन भएको रकमको सही सदुपयोग समेत हुन सकेन। 2 करोड रकम खर्च भइसक्दा पनि खानेपानी ल्याउन नगरपालिकादेखि प्रदेश सरकारले चासो दिएका छैनन्। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
सामूहिक रूपमा कुनै पनि कार्य गरियो भने सफलता प्राप्त हुने रहेछ भन्ने गतिलो उदाहरण मकवानपुरको हेटौँडामा रहेका सामुदायिक वन समूहमा देखिएको छ। दिनानुदिन सङ्कटोन्मुख अवस्थामा रहेको वन्यजन्तु सालक जोगाउन सामुदायिक वन सफल हुँदै गएको छ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र रहेका रानी सामुदायिक वन र चुच्चेखोला सामुदायिक वन समूहले आफ्नो वन क्षेत्रमा रहेका सालकको अस्तित्व जोगाउन लागि परेका छन्।
सामुदायिक वन समूहहरूले विशेष गरी वन जङ्गललाई मात्रै जोगाउँदैनन्, पछिल्लो समय वन जङ्गलमा आश्रित रहेका विभिन्न वन्यजन्तुहरूको पनि संरक्षण गर्दै आएका छन्। पछिल्लो उदाहरणको रूपमा मकवानपुरमा रहेको रानी सामुदायिक वन उपभोक्ता समूह र चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूह, यी दुई समूहहरूले जङ्गलमा पाइने लोपोन्मुख रहेको र सङ्कटको नजिक पुगेको सालकलाई संरक्षण गर्नका लागि आफ्नो भूमिका राम्रोसँग निभाइरहेको छ। यी सामुदायिक वनहरूले आफ्नो वन क्षेत्रभित्र रहेको सालकलाई संरक्षण गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ, सञ्चालन गरिरहेको छ। यो मेरो अघिल्तिर देखिएको यो सालकलाई यदि कोही कसैले वन क्षेत्रभन्दा केही पर, सामुदायिक वनभन्दा पर गएका ती सालकहरू भेटेमा अथवा घाइते अवस्थामा फेला पारेको खण्डमा यो पिँजडाभित्र ल्याएर राखिन्छ। त्यसलाई उपचार गर्नुपर्ने छ भने उपचार पनि गरिन्छ, अन्यथा ठिक भइसकेको र ठिक भइसकेपछि त्यो सालक आफै यो पिँजडाभित्र खाल्डो खनेर ऊ आफै यहाँबाट निस्केर वनतर्फ जाने हामीले जानकारी पाएका छौँ।
जुन यो पछिल्लो दृश्यमा देखिरहेको छ सालक केज, यो चाहिँ विभिन्न ठाउँमा मानवीय कारणले घाइते भएका सालकहरूलाई त्यहाँबाट समातेर ल्याएर यो सालक केजमा ल्याएर राख्ने र यो सही ढङ्गबाट राम्रो भइसकेपछि यो सालक स्वयं यो ठाउँबाट चाहिँ बाहिर निक्लिन्छ। यस्ता घाइते सालकहरू विभिन्न जिल्लाहरूबाट पनि ल्याएर राखेका छौँ। करिब करिब 7-8 वटा घाइते सालकलाई यो ठाउँमा ल्याएर उद्धार गरिसकेको छ।
र विशेष गरी सालकलाई संरक्षण गर्नका लागि यो सामुदायिक वनले आफ्नो उपभोक्ता समूहभित्र रहेका विभिन्न समूहका सदस्यहरूलाई सालकलाई गाउँघर सहरमा फेला पारेको खण्डमा सामुदायिक वनलाई बुझाएमा उनीहरूलाई पुरस्कारको व्यवस्था गरेको छ। त्यति मात्रै होइन, सालक संरक्षण गर्नका लागि भनेर सामुदायिक वनले आफ्ना संरक्षणका लागि दस्ता पनि तयार गरेको छ। यहाँ कथम कदाचित ती सामुदायिक वनहरूमा आगलागी भएको खण्डमा तत्कालै आगो निभाउनका लागि आफ्ना दस्ताहरू प्रयोग गर्छ र विशेष गरी सबैभन्दा पहिला यो सामुदायिक वनमा लागेको आगो निभाउन आउने व्यक्तिलाई उसले पुरस्कृत पनि गर्छ। यसले सामुदायिक वनका सदस्यहरूलाई उत्प्रेरणा पनि मिल्छ र पुरस्कृत पनि भइन्छ र सम्मान पनि पाइन्छ भन्ने अभिप्रायका साथ जङ्गलमा आगो लागेमा अथवा वन मासेको देखेमा उनीहरू तत्कालै त्यसलाई रोक्नका लागि अभिप्रेरित हुन्छन् र जसले पहिला त्यसतर्फ काम गर्न सक्यो त्यसलाई सामुदायिक वनले पुरस्कारको व्यवस्था गरेको छ।
मकवानपुर जिल्लामा नि पहिला सर्वप्रथम रानी र चाहिँ मतलब चाहिँ हाम्रो चुच्चे खोलाले हो। त्योभन्दा अगाडि सायद अरू मतलब चाहिँ समूहहरूलाई यो ज्ञानै छैन होला सालक सम्बन्धी। यसलाई चाहिँ सालकलाई चाहिँ अन्त चाहिँ के भने एउटा खानेकुराको हैसियतले यिनीहरूले चाहिँ मतलब चोरी निकासीबाट चाहिँ लिएर जाने, खाने, मार्ने त्यो किसिमको चाहिँ मतलब भइरहेको छ। अहिलेसम्म यसको चाहिँ चोरी निकासीले चाहिँ मतलब अन्त अरू जिल्लामा पनि भए तापनि त्यो चोरी निकासीमै मतलब निर्भर भइरहेछ।
2061 सालबाट सामुदायिक वन क्षेत्रभित्र रहेका सालकहरूलाई संरक्षण गर्न थालिएको हो। सुरुमा दुई चारवटा मात्रै देखिने सालकहरू यति बेला वन क्षेत्रमा सयौंको सङ्ख्यामा पुगिसकेका छन् र सालकको सङ्ख्या दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। सामूहिक रूपमा यस्ता गरिएका कार्यहरूले पृथ्वीमा रहेका सबै जीव जन्तुहरूको समान अस्तित्व र अधिकार रहेको छ भन्ने जनाउँछ। क्यामेरामा अनिस चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी 4K, Makwanpur.
KP Oli cup राष्ट्रिय फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै केपी फुटबल क्लबले शीर्ष चारमा स्थान बनाएको हो। पहिलो हाफमा जावलाखेलले अग्रता लिएको थियो। खेलको 43औं मिनटमा राहुलले गोल गर्दै जावलाखेललाई 1-0 गोलको अग्रता दिलाए। तर 63औं मिनटमा केपी फुटबल क्लबका अजय मार्टिन्सले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि दुवै टोलीबाट थप गोल नहुँदा खेलको निर्णय पेनाल्टीमा पुगेको हो, जसमा केपी क्लबले बाजी मार्यो। अब फाइनल प्रवेशका लागि केपी क्लबले सोमबार मचिन्द्र फुटबल क्लबसँग खेल्नेछ। भोलि पहिलो सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। केन्द्रमा बनेको नयाँ राजनीतिक समीकरणले प्रदेश सरकार समेत प्रभावित। एमालेको नेतृत्वको प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेश सरकार जोखिममा। बर्दियामा विगतको तुलनामा वन्यजन्तुको शिकार निरुत्साहित। शिकार विरोधी इकाइ सक्रिय भएपछि वन्यजन्तु संरक्षणमा सहज। मिथिला मध्यमिकी परिक्रमा यात्री महोत्तरीको मडईमा छैठौं दिनमा आइपुगेका यात्रीलाई मिथिला परम्परा अनुसार स्वागत। र 500 घरधुरी रहेको दैलेखको चामुण्डाविन्द्रासैनी नगरपालिकामा पिउने पानीको चरम अभाव। 2 करोड बढी रकम खर्च भए पनि कुवाको पानी पिउन बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।